नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ। राजन जोनमा तपाईँले वैदेशिक रोजगारसँग सम्बन्धित सिक्दै गरेका कुराहरू तपाईँलाई सेयर गर्दै आइरहेको छु। र अहिले वैदेशिक रोजगार विभागले ५५४वटा मेनपावरलाई ब्ल्याकलिस्टमा राखेको छ, मतलब त्यसको कारोबार रोक्का गरेको छ र कसैलाई खारेज गरेको छ। यिनीहरूले नेपाल सरकार अन्तर्गतको वैदेशिक रोजगार विभागबाट इजाजत पत्र लिएर, लाइसेन्स लिएर यिनीहरूले काम गर्दै आइरहेका थिए। तर केही समय पहिलेदेखि यिनीहरूले अनैतिक काम अथवा ऐन विपरीत काम गरेको हुनाले वैदेशिक रोजगार विभागले यी ५८४वटा मेनपावरलाई रोक्का गरेको छ अथवा काम गर्न नमिल्ने बनाएको छ। प्राय मेनपावरहरू कस्ता रोक्का भएका छन् भने तिनीहरूले अनुमति नलिकन नेपालको विभिन्न सहरमा अनुमति नलिकन, लाइसेन्स नलिकन ब्रान्च स्थापना गरेका, शाखा कार्यालयहरू स्थापना गरेका र कतिले वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएका डिमान्डहरू पत्रिकामा प्रकाशन नगरेका र कतिले कुनै मान्छेको समस्या आयो त्यसको क्षतिपूर्ति बापत रकम फिर्ता नगरेको अवस्थामा मेनपावरहरू त्यसरी बन्द भएका छन् र अथवा रोक्का गरिएको छ। र त्यसै गरी कम्पनीले नाबालिग अथवा तपाईँको 18 वर्षभन्दा तलका व्यक्तिहरूलाई विदेश पठाएको, वैदेशिक रोजगार विभागबाट अथवा नेपाल सरकारबाट स्वीकृति नपाएका देशहरूमा मान्छे पठाएको, कुनै लिखित प्रतिवेदन अथवा कम्पनीको आफ्नो मेनपावरको लिखित प्रतिवेदनहरू लुकाएको, त्यस्तो कम्पनीहरू चाहिँ अहिले खारेजमा परेका छन्। त्यसै गरी खारेज तथा रोक्का भएका कम्पनीहरूमा व्यक्तिगत रूपमा विदेश पठाएका, मतलब कुनै लट नम्बर बिना नै विदेश पठाउने काम गरेका र भिसा शुल्क धेरै मात्रामा भिसा शुल्कको पैसा लाग्छ भनेर पैसा उठाएका र आदेशअनुसार कुनै विभागको निर्देशन अनुसार काम नगरेका र करार विपरीत कार्य गरेका मेनपावरहरू अहिले रोक्का तथा बन्द भएका छन्। विभागमा अहिलेसम्म 1604वटा मेनपावर दर्ता छन् र तीमध्ये विभागका अनुसार 982वटा मात्रै मेनपावर सक्रिय रहेको जनाएको छ। वैदेशिक रोजगार विभागबाट बन्द गरिएका अथवा काम कारोबार रोक्का गरिएका जति पनि मेनपावर छन्, तपाईँहरूले त्यो मेनपावरमा टच भएर काम गरिरहनु भएको छ भने ती मेनपावरको नामहरू यहाँ दिएको छ। कृपया सर हेर्नुहोला, आफूले अप्लाई गरेको मेनपावर पऱ्यो कि परेन खोजेर हेर्नुहोला। धन्यवाद।